सबैभन्दा भाग्यमानी मान्छेहरू। हामी धेरै कुराहरू अनुभव गऱ्यौँ, क्वेसन बनायौँ, क्वेसन आफै चेक गऱ्यौँ, सिट प्लान गऱ्यौँ, इन्भिजिलेटर बस्यौँ होइन। अहिले डिक्यानमै लोकसेवाको ऊ पनि हो, सेन्टर पनि हो, फोर प्रहरसम्म हामी यहाँ पनि बस्या हो। अनि सुरुमा यस्तो खालको किसिमको इन्स्टिट्युट पढाउनुपर्छ क्याडेटमा, आर्मी स्कुलमा, क्याम्पस क्याप्टेन आर्मी स्कुलमै पढेको। अनि त्यसपछि ल केही गर्नुपर्छ भन्ने थियो। त्यति बेला आर्मी स्कुलकै टिचरहरूले क्वेसनहरू बनाउने, त्यहीँ कपी चेक गर्ने, त्यहीँ इक्जाम सेन्टर त्यहीँ हुने हुन्थ्यो। आर्मी अफिसर हुन जति सजिलो केही पनि थिएन जस्तो लाग्थ्यो मलाई। सिपाही हुन गाह्रो हुन्छ, अहिले पनि त्यो छ होइन, तर अहिले धेरै फेयर छ। अनि मैले 7जना स्टुडेन्टहरूबाट सुरु गरेको एउटा कम्प्युटर इन्स्टिट्युटलाई होइन पढाउन सुरु गराएको। अनि त्यसै क्रममा अहिले पनि स्टुडेन्टहरू पहिले पढाएको स्टुडेन्टहरू आउँछ र नेपालमा अहिले जति पनि सुरक्षा निकायको पढाउने ठाउँहरू छ त्यो चाहिँ मैले नै इस्टाब्लिस गर्नलाई कम्पिटिसन बनाउनुपर्छ, इन्भाइरोमेन्ट अलिकति क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने हिसाबले डेभलप गर्दै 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 डिक्यान चाहिँ लेटेस्ट फर्म अफ होइन डेभलपमेन्ट हो। यहाँ चाहिँ हामीले अहिले स्टाफ कलेजदेखि लिएर आर्मी, पुलिस, सुरक्षा निकायको एउटा मात्रै नेपालमा पढाइ हुने, आजको दिनमा सुरक्षा निकायको मात्रै पढाइ हुने ठाउँ भनेको डिक्यान हो। हामी ट्राई गरिरहेछौँ, यसमा एक एकवटा इँटा थपेर भाइहरूले पनि यसलाई फुलाउने फलाउने काम गर्नुहोला। अहिले सन्दीप कार्की भन्नुभयो, सन्दीप कार्की पनि मेरै स्टुडेन्ट थियो। अझ भक्त तामाङ भन्ने उहाँ रेन्जरकै होइन सिपाहीबाट दिएर अकाउन्ट अफिसर भएर होइन अहिले मेजर हुनुहुन्छ, अकाउन्ट अफिसर मेजर हुनुहुन्छ। अनि आजको कसब गणपति पनि हाम्रै राजन कार्की, राजन श्रेष्ठ भन्ने हाम्रै दाई हुनुहुन्छ, आर्मी स्कुलकै सिनियर दाई हुनुहुन्छ, रेन्जरमा होइन। पहिले सुभाष थापा हुनुहुन्थ्यो। हामी रेन्जरसँग पहिल्यैदेखि अलिकति नजिकिया छ, नाता छुट्टै किसिमको छ हाम्रो। भाइ बहिनीहरूले कुरा बुझ्यो होला होइन, के कुराहरू गर्नुपर्छ भने। ल सोम, अब यहाँ दुईजना मात्रै बाँकी हुनुभयो, थोरै थोरै सोम सरले, नेत्र सरले पनि थोरै भनिदिनु।